स्टक मार्केट वा शेयर बजार। त साथीहरू, आजको भिडियोमा हामी यो कुरा जान्नेछौँ कि कसरी हामी स्टक मार्केट वा शेयर बजारबाट 50% भन्दा पनि बढी रिटर्न कमाउन सक्छौँ, जो एकदमै हिडन इन्भेस्टिङ स्ट्राटेजी हो, जो नेपालका एकदमै कमै व्यक्तिहरूलाई मात्र थाहा छ। त यस इन्भेस्टिङ स्ट्राटेजीको नाम हो स्पेसल सिचुएसन इन्भेस्टिङ। त आखिर यो इन्भेस्टिङ स्ट्राटेजी के हो त? ती सबै कुराहरू जान्नेछौँ आजको भिडियोमा। From the book You Can Be a Stock Market Genius by Joel Greenblatt. त आउनुहोस्, कुनै पनि ढिला नगरी यस किताबको की इन्भेस्टिङ स्ट्राटेजीलाई जानौँ र हामी पनि एक स्मार्ट इन्भेस्टर बनौँ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँ च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. त सबैभन्दा पहिला हामी यो बुझौँ कि what is special situation investing. Author एक हेज फन्ड म्यानेजर हो र जहाँ हेज फन्डमा हाई नेटवर्थवाला व्यक्तिहरूको पैसा लगानी गरिएको हुन्छ रिस्की एसेट्सहरूमा, जहाँबाट उनीहरूलाई अझ धेरै रिटर्न बनाउन सकोस्। यसै कारणले हेज फन्ड नर्मल व्यक्तिहरूको लागि हुने गर्दैन, किनकि यो त्यति रेगुलेटेड हुने गर्दैन जति कि म्युचुअल फन्ड वा इन्डेक्स फन्डहरू हुन्छन्। त अथरको हेज फन्डको नाम हो गोथम फन्ड्स र उनको फन्ड्सको एब्सोल्युट रिटर्न रहेको छ 50 to 60%। तब नर्मल कुरा यो हो कि अथरको सोच्नेको तरिका एक म्युचुअल फन्ड म्यानेजर वा आम मानिसहरूभन्दा धेरै नै फरक छ र रिस्की पनि। त्यसैले अथर भन्छ कि स्पेसल सिचुएसन इन्भेस्टिङ स्ट्राटेजीमा सबैभन्दा धेरै पैसा बन्ने गर्छ। त आउनुहोस् हामी पनि जानौँ आखिर यस्तो कसरी हुन्छ त। त स्टक मार्केट वा शेयर बजारमा हर एक स्टक्स वा शेयरको एक इन्ट्रेन्सिक भ्यालु हुने गर्छ। इन्ट्रेन्सिक भ्यालु यानि कि त्यस स्टकको असली प्राइस। त यो निक्लिने गर्छ कि कम्पनीको साथमा कुल एसेट्स कति छ, कम्पनी कति अर्न गर्दैछ वा कम्पनीको फ्युचर पोटेन्सियल कस्तो छ। यी सबै कुराहरूको बेसमा तपाईँ कम्पनीको इन्ट्रेन्सिक भ्यालु क्यालकुलेट गर्नुहुन्छ। जहाँ मानौ कि एक कम्पनी छ एबिसी लिमिटेड, जसको सेयर प्राइस छ अहिले 200 रुपियाँ, तर यसको इन्ट्रेन्सिक प्राइस छ 100 रुपियाँ। तब यसको यो मतलब भयो कि अहिले कम्पनी एबिसी लिमिटेडको सेयर प्राइस महँगो छ। तर यदि तपाईलाई अहिले एक अवसर मिल्छ कि तपाईँ यस कम्पनीको सेयरलाई 100 रुपियाँ भन्दा पनि कममा खरिद गर्न सक्नुहुन्छ भने के तपाईँ यसमा लगानी वा इन्भेस्टिङ गर्नुहुन्छ? यसै प्रकारले अथरको स्पेसल सिचुएसन इन्भेस्टिङमा तपाईँ कुनै पनि कम्पनीमा तब इन्भेस्टमेन्ट गर्नुहुन्छ जब त्यस कम्पनीको सेयर प्राइस कुनै इभेन्ट वा कर्पोरेट एक्सनको कारणले कम्पनीको स्टक प्राइस त्यसको इन्ट्रेन्सिक भ्यालुको नजिक आएको छ या मिसप्राइज भएको छ, जसकारण अहिले त्यस कम्पनीमा एक बाइङ अवसर हामी सबैको लागि। तब जब तपाईँ यस्तो खालको स्टक्समा इन्भेस्टिङ गर्नुहुन्छ भने त्यही इन्भेस्टमेन्टलाई नै हो स्पेसल सिचुएसन इन्भेस्टिङ भनिने। साथै यो इन्भेस्टिङ एकदमै धेरै रिस्की पनि हुने गर्छ, किनकि यहाँ तपाईँ कर्पोरेट इभेन्टको कारणले जो बाइङ अवसर बन्ने गर्छ त्यसमाथि नै हो तपाईँले इन्भेस्टिङ गर्ने। केही कर्पोरेट इभेन्टको इक्जाम्पल नै दिनुपर्दा जस्तै स्पिन अफ, यानि कि एक ठुलो कम्पनीले आफ्नो एक बिजनेसलाई अलग गर्नु। एक्विजिसन, यानि कि कम्पनीले कुनै अर्को कम्पनीलाई खरिद गरेको छ या खुद बिकेको छ, कम्पनीमा कुनै मेजर रिस्ट्रक्चरिङ हुँदैछ या कम्पनी ब्याङ्क्रप्ट भएको छ। त यस्तो इभेन्टले डाइरेक्टली इफेक्ट आउने गर्छ कम्पनीको सेयर प्राइसमा। त आउनुहोस् हामी एक एक गरेर यी सबै इन्भेस्टमेन्टलाई अझ डिटेलमा बुझ्नेछौँ। So investing strategy number 1, जो हो स्पिन अफ। जब एक प्यारेन्ट कम्पनी आफ्नो बिजनेसको एक भागलाई अलग गर्ने गर्छ र एक इन्डिपेन्डेन्ट कम्पनी बनाउने गर्छ भने त्यसलाई नै भनिने गर्छ स्पिन अफ, यानि कि एक ठुलो कम्पनी दुई भागमा विभाजन भई कम्पनीको नाम पनि अलग अलग हुनु। तब फेरि धेरै मानिसहरूको मनमा यो प्रश्न आउँछ कि आखिर कम्पनीहरूले यस्तो चाहिँ किन गर्छ त, जहाँ स्पिन अफ गरेर कम्पनीहरू आफ्नो लोड कम गर्ने गर्छन् र जब कम्पनी आफ्नो बिजनेसलाई अलग गर्छन् तब उनीहरूको फोकस राम्रो हुन्छ कम्पनीमा, किनकि अब त्यस कम्पनीलाई म्यानेज गर्नको लागि एक सेपरेट टिम हुन्छ, त्यही कम्पनीको लागि एक स्पेसिफिक स्ट्राटेजी हुन्छ त्यसलाई ग्रोथ गर्नको लागि, जसले गर्दा कम्पनीको पर्फर्मेन्स र भ्यालुएसन इम्प्रुभ हुने गर्छ। तर त्यही एक कुनै पनि कम्पनी आफ्नो अन्डरमा अलग अलग सेक्टरको बिजनेसलाई म्यानेज गर्छ भने तब यसको लागि धेरै गाह्रो हुन्छ यो पुरा कम्पनीलाई म्यानेज गर्न।
त्यसैले लेखकको मान्नु छ कि यस्तो स्पिन अफ कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्नु एक प्रोफिटेबल हुन सक्छ, किनकि मार्केट स्पिन अफलाई अलग तरिकाले रिड गर्ने गर्छ र त्यसको एक अलग ट्रु भ्यालु पनि हुने गर्छ। त बिजनेस फन्डामेन्टल र त्यसको पोटेन्सियललाई स्टडी गरेर तपाईँ एक अन्डर भ्यालु र स्पिन अफ इन्भेस्टमेन्ट गरेर एक राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। त फेरि स्पिन अफमा इन्भेस्टमेन्ट गर्नु प्रोफिटेबल त हुन्छ नै, तर त्यसको लागि तपाईँले डिपली एनालाइसिस पनि गर्नुपर्ने हुन्छ, किनकि यहाँ रिस्की पनि एकदमै धेरै हुने गर्छ। सो नम्बर दोस्रो इन्भेस्टमेन्ट स्ट्राटेजी छ investing, restructuring and turn around company. Corporate रिस्ट्रक्चरिङको मतलब हुन्छ जो कि एक कम्पनी चलाउनेको तरिका हुन्छ त्यसलाई बदलाव ल्याउनु, यानि कि जो स्ट्रक्चर प्याटर्न छ त्यसलाई रिस्ट्रक्चर गर्नु, जसले गर्दा कम्पनी पहिलाको भन्दा बेटर पर्फर्मेन्स गरोस्। र अझ यो रिस्ट्रक्चरिङ प्रोसेसमा कम्पनी आफ्नो म्यानेजमेन्टलाई चेन्ज गर्न सक्छ, आफ्नो अपरेसनलाई चेन्ज गर्न सक्छ या अझ धेरै चेन्ज पनि गर्न सक्छ ऊ आफ्नो फाइनेन्सियल म्यानेजमेन्टमा। जहाँ टर्न एराउन्ड त्यस्ता कम्पनीहरूलाई भन्ने गरिन्छ जो अहिले खराबभन्दा खराब पर्फर्मेन्सबाट रिकभर गर्दैछ या त्यसमा पोटेन्सियल छ रिकभर गर्नेको। त्यसैले अथर भन्छ कि कुनै पनि कम्पनीको रिस्ट्रक्चरिङ या टर्न एराउन्डसँग जुधिरहेको छ ती कम्पनीहरू धेरै जसो त अन्डर भ्यालु नै हुने गर्छ, जुन पास्ट पर्फर्मेन्सको कारणले। त्यसै कारणले यी कम्पनीहरूमा पनि हाई रिटर्नको पोसिबिलिटी हुने गर्छ यदि कम्पनी एक राम्रो बाउन्स ब्याक गर्छ भने। साथै अथर यो पनि भन्छ कि यदि कुनै एक फन्डामेन्टली स्ट्रङ कम्पनी कुनै एक टेम्पोररी इस्युको कारणले केही प्रब्लममा छ तर त्यस कम्पनीको साथ रिकभर गर्नेको एक सोलिड प्लान छ भने तब यस्ता कम्पनीहरूमा इन्भेस्टमेन्ट गरेर तपाईँ एक राम्रो रिटर्न पनि कमाउन सक्नुहुन्छ। सो नम्बर तेस्रो इन्भेस्टिङ स्ट्राटेजी छ मर्जर एन्ड एक्विजिसन, जहाँ मर्जरको मतलब हुन्छ मिल्नु, यानि कि जब कुनै दुई कम्पनी आफ्नो बिजनेसलाई मिलाएर एक सिङ्गल कम्पनी बनाउने गर्छ त्यसलाई भनिने गर्छ मर्जर। तर त्यही एक्विजिसनमा कुनै एक कम्पनी कुनै दोस्रो कम्पनीलाई खरिद गर्ने गर्छ। त मतलब मर्जर र एक्विजिसन गर्नेको कयौँ रिजन हुन सक्छ, जस्तै नम्बर 1 एलिमिनेट कम्पिटिसन, यानि कि सबैभन्दा पहिलो प्राइमरी गोल हुन्छ कम्पिटिसनलाई हटाउनु। नम्बर दोस्रो रिजन छ establish a bigger market share, यानि कि जब कुनै दुई कम्पनी मर्ज हुन्छ भने वा एक्वायर गर्छ भने यसबाट कम्पनीको मार्केट सेयर एकदमै बढ्ने गर्छ। जस्तै यदि कुनै एक कम्पनीको साथमा 100 स्टोर छ र त्यसले अर्को कम्पनीलाई पनि एक्वायर गर्छ जसको साथमा 50 स्टोर छ, त अब यी दुवै मिलेर 150 स्टोरलाई अपरेट गर्ने गर्छ। नम्बर तेस्रो रिजन छ स्ट्रङ ब्रान्ड आइडेन्टिटी, यानि कि आफ्नो ब्रान्ड र पहिचानलाई पनि फैलाउनु। नम्बर चौथो रिजन छ reduce tax and liabilities. For example, यदि कुनै दुई कम्पनी छ, कम्पनी ए जसले पछिल्लो वर्ष 100 करोडको प्रफिट गरेको छ र कम्पनी बी जसले पछिल्लो वर्ष 10 करोडको लस गरेको छ, त जब कम्पनी ए कम्पनी बीलाई एक्वायर गर्छ र एक सिङ्गल कम्पनी बनाउँछ एबी भने तब जो कम्पनी बी लसमा थियो त्यो लस अब एबी कम्पनीको पनि भयो, जसको कारण कम्पनी ए को ट्याक्स सेभ हुन्छ भने कम्पनी बी को लागि पैसा मिलिरहेको छ आफ्नो लस मेकिङ बिजनेसबाट पनि। त्यसैले अथर भन्छ कि जब कुनै पनि दुई कम्पनीमा मर्जर र एक्विजिसन हुन्छ भने त्यहाँ एक अवसर क्रिएट हुने गर्छ बाइङको, अर्थात् कि मर्जर र एक्विजिसन हुनुभन्दा पहिले जो भ्यालुएसन हुन्छ कम्पनीको त्यसमा धेरै नै फरक हुन्छ यो मर्जर र एक्विजिसन पछि, र यही मिस भ्यालुको फाइदा उठाउन सक्छौँ हामी पनि यस्तै कम्पनीहरूमा इन्भेस्टमेन्ट गरेर जसको मर्जर र एक्विजिसन पछि फ्युचर पोटेन्सियल एकदमै राम्रो हुन सक्छ। त साथीहरू, यो थियो 3 investing strategy from the book You Can Be a Stock Market Genius. त भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।